कार्यक्रम गृहिणी लिएर तपाईहरूमाझ म शोभा श्रेष्ठ उपस्थित भइसकेको छु र आज पनि तपाईहरूलाई नयाँ नौलो कार्यक्रम दिने क्रममा चाहिँ आज परिकार सम्बन्धी केही बनाएर तपाईहरूलाई देखाउन जाँदै हुनुहुन्छ र उहाँ हुनुहुन्छ मकवानपुर उद्योग वाणिज्य सङ्घ महिला उद्यमी विकास समितिको पूर्व सभापति र अहिले उहाँ सल्लाहकार हुनुहुन्छ र त्यस्तै गरेर लायन्स क्लब अफ इन्टरनेसनल 325 B2 को AOG पदमा हुनुहुन्छ र त्यस्तै गरेर नेपाल महिला उद्यमी सङ्घको एफएमको चाहिँ च्याप्टरको चाहिँ एउटा अध्यक्ष हुनुहुन्छ र उहाँले आज के सिकाउँदै हुनुहुन्छ र उहाँको मुखबाट सुनिहालौँ न त उहाँले आज के बनाएर तपाईँहरूलाई सिकाउँदै हुनुहुन्छ। गृहिणी कार्यक्रममा आज उहाँलाई स्वागत गर्न जाँदैछु। उहाँ हुनुहुन्छ आजको सरिधि श्रेष्ठज्यू र उहाँलाई यस गृहिणी कार्यक्रममा स्वागत गरौँ। नमस्ते।
नमस्ते।
आज तपाईँले के बनाएर देखाउँदै हुनुहुन्छ दर्शकवृन्दहरूलाई?
आज चाहिँ मैले यसलाई भन्नलाई चाहिँ सुत्केरी मसला भनिन्छ साधारणतया। यसको नाम चाहिँ खास बत्तिसा मसला हो।
हजुर हजुर, बत्तिसा मसला भनिन्छ।
बत्तिसा मसला हुन्छ हो।
हजुर
अनि यो चाहिँ विशेष गरी होइन महिलाहरूको लागि सुत्केरीमा विशेष खाइन्छ र जाडोयाममा पनि जो महिलाको चाहिँ पाठेघर सम्बन्धी रोग हुन्छ होइन, पाठेघर दुख्ने हुन्छ, चिसोले गरेर ढाड दुखेको हुन्छ, जोइनहरू दुखेको हुन्छ, त्यस्तो दुखेको महिला दिदीबहिनीहरूलाई चाहिँ यो औषधि बनाएर खाने बेलामा चाहिँ दुख्ने कम हुन्छ।
हजुर हजुर हजुर, रोग हुन्छ। हजुर, चिसो ज्वाइनहरू कम हुन्छ, सन्चो हुन्छ, जिउ सन्चो हुन्छ जाडोमा।
विशेष चाहिँ यसको चाहिँ सन्चो, जिउ सन्चो हुन्छ, पेट दुखेको यस्तोहरूलाई पनि सन्चो हुन्छ।
हजुर हजुर
यसमा थुप्रै थरीको चाहिँ जडीबुटीबाट मिश्रण गरेको बत्तिसा मसला हुन्छ, त्यसले गरेर चाहिँ यो राम्रो हुन्छ महिलाहरूको।
हजुर हजुर हजुर।
आङ बान्ने भन्छ यसलाई। हाम्रो चाहिँ यो कसो भने हामी महिलाहरूको सुत्केरी भइसकेपछि अब बच्चा भने निक्लेपछि त यो पेट खाली हुन्छ नि त होइन, खाली भयो भने त हावा बस्छ क्या त्यहाँ।
ए, आङ बार्ने पनि भन्छ यसमा सुतेर। हजुर हजुर, खाली। हजुर हजुर,
हावा बसेपछि हामीलाई ग्यास्ट्रिकको रोगले सताउँछ।
हजुर
अनि हाम्रो त अब बच्चा पाउने बेलामा यो जिउहरू जम्मै लुज भइरहेको हुन्छ नि होइन, त्यो लुज भएको जिउलाई चाहिँ बाँधिनको
हजुर हजुर हजुर, बाँधिनको लागि चाहिँ खाने।
लागि चाहिँ यो मसला बनाएर खाइन्छ कि।
यो पनि जाडो मौसमको बेलामा नै बढी खाइन्छ, जुन बेलामा भयो।
सुत्केरीले त जतिखेर पनि खाइन्छ, तर अरू विशेष गरी चाहिँ तिहारमा, तिहार सकिएपछि, किनभने तिहारमा भाइ मसलाहरू हुन्छ नि त, त्यो भाइ मसलामा अब काजु, किसमिस, नरिवल, छोक्रा, मिश्री सबै मसला हुन्छ त्यहाँ, ल्वाङ सुकुनादेखि सबै हुन्छ।
हजुर हजुर हजुर, गाजर सबै। हजुर
त्यो मसलाबाट चाहिँ विशेष गरी चाहिँ बनाएर चाहिँ खान्छ कि यो अरू अरू जाडोमा चाहिँ।
हजुर, खाने चलन पनि छ। अब त्यो जाडोमा एउटा औषधि पनि भयो होइन हेरेर। अब तपाईँले आज यो बनाएर देखाउँदै हुनुहुन्छ होइन, अनि अब यो बनाउने क्रम हाम्रो जारी छँदैछ होइन, त्योभन्दा चाहिँ अब हामी चाहिँ एकछिन महिला सम्बन्धी यो गृहिणी कार्यक्रम भएको हुनाले चाहिँ तपाईँ महिला उद्यमी विकास समितिको चाहिँ पूर्व सभापति हुनुहुन्छ। त्यो कालमा चाहिँ तपाईँले के के गर्नुभएको थियो होला महिलाहरूको लागि?
अब यो महिला उद्यमी खुल्नुको कारण नै
हजुर हजुर
भित्र लुकेर बसेका, सिप भएर पनि भित्र लुकेर बसेका महिला दिदीबहिनीहरूलाई अगाडि ल्याउनुपर्छ भन्ने उद्देश्यले नै यो महिला उद्यमी गठन भएको हो यो मेन चाहिँ होइन।
हजुर हजुर हजुर
अब यसमा सुरुमा संस्थापक दिदी इन्दिरा दिदी हुनुभयो होइन, उहाँले धेरै महिलाहरूलाई समेट्नुभयो।
हजुर हजुर
त्यसपछि निरा दिदी हुनुभयो, शर्मिला हुनुभयो, त्यसपछि पालो मेरो आयो होइन।
हजुर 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 हजुर,
यसको मेन उद्देश्य भनेको त्यो हो, तर पनि आफ्नो कार्यकालमा सबैले सफल बनाउँछु भन्ने एउटा उद्देश्य लिएर गएको हुन्छ होइन।
उद्देश्य लिएर। हजुर हजुर
त्यसमा चाहिँ अब विभिन्न किसिमको ट्रेनिङहरू महिलाहरूलाई, मेन कुरा महिला दिदीबहिनीहरू सङ्घ संस्थामा त जान्छन्, तर कसरी बोल्ने, मासको अगाडि दुई चारजना मान्छे आउने बित्तिकै नर्भस हुन्छ के, त्यो कसरी बोल्ने भन्ने कुरा चाहिँ पहिला सबभन्दा पहिला EPS स्पोकिङ ट्रेनिङ भनेर मैले दिएँ कि त्यहाँ मैले काठमाडौँबाट ट्रेनर मगाएर होइन।
हजुर, हो हो, हजुर हजुर हजुर, ए ए ए ट्रेनर। हजुर,
त्यो ट्रेनिङबाट चाहिँ हाम्रो दिदीबहिनीहरू यस्तो बोल्न जाने कि त्यो कसरी बोल्ने, त्यसको नियमहरू के के हुन् होइन।
हो हो,
अब हाम्रो मिटिङमा बस्दाखेरि पनि त्यसको अनुशासनमा कसरी बस्ने भन्ने कुराहरू त्यो सबै सिकाइयो होइन।
हजुर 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 हजुर,
त्यसपछि हामीले दुई तिनवटा दुई तिनवटा गर्दै यस्तो गर्दाखेरि त्यति बेला त जाने नजाने 16वटा पो कार्यक्रम भएछ मेरो पालोमा त, 16वटा जाने नजानिकन कहिले कता हामीले चन्दा पनि दियौँ होइन।
16वटा तपाईँको पालो। ए नजाने। हजुर हजुर हजुर,
जस्तो हस्पिटल विकास समितिले महायज्ञ गर्ने बेलामा हामीले 26,000 चाहन्छौँ, हामी सबै दिदीबहिनी मिलेर त्यो चन्दा पनि दियौँ। त्यसपछि चुरा बनाउने ट्रेनिङ दियौँ होइन। हामीले पुराना चुरा, हाम्रो सिसाको चुरा हुन्छ, त्यो चुरा पुराना चुराहरूलाई पनि नफालिकन त्यो चुरालाई जोडेर त्यसलाई माथिबाट लाखा राखेर नयाँ डिजाइनको चुरा निकाल्ने क्या बालाहरू हो, त्यो बालाहरू धेरै दिदीबहिनीहरूले बनाए, तिजमा गिफ्ट पनि दिए त्यो, हामीले पनि लाउनलाई गिफ्ट दियो है, उहाँलाई धेरै धेरै धन्यवाद।
हजुर हजुर। हजुर हजुर। नयाँ डिजाइन। हजुर हजुर। ए ए ए हजुर। हजुर हजुर।
र अर्को भेलभेटको जुत्ता, मखमलको जुत्ताको ट्रेनिङ पनि दिए।
ए
त्यो जुत्ताको ट्रेनिङ दिने बेलामा यस्तो एकजना महिला हामीले भेट्यौँ कि उहाँले हामीसँग लिएको ट्रेनिङ लिएर अहिले उहाँ ट्रेनरको रूपमा काम गरिरहनु भएको छ मकवानपुरमा।
काम गरिरहनु भएको छ मकवानपुरमा। हजुर
धेरै ठाउँमा उहाँले सुरुमा उहाँले मलाई मिना लामाजीले लौ न दिदी एउटा ट्रेनर चाहियो भन्दाखेरि कस्तो किसिमको भन्दाखेरि मैले उहाँलाई देखाएँ कि ल यहाँ यहाँ यस्तो हुनुहुन्छ अजिता भाउजू होइन, उहाँसँग गएर भेट्नु भन्दाखेरि उहाँलाई भेट्यो।
हजुर हजुर। हजुर।
उहाँले चाहिँ अनि ठाउँ ठाउँमा गाउँ गाउँमा गएर ट्रेनिङ दिने बेलामा चाहिँ धेरै दिदीबहिनीहरू चाहिँ खुसी भएर होइन त्यो जुत्ताहरू बनाएर अहिले पनि मेलाहरूमा प्रदर्शन गर्छन्।
गाउँ गाउँमा। हजुर हजुर। हजुर हजुर। हजुर। हजुर, त्यही त एउटा महिलाहरूको लागि चाहिँ रोजगार घरैमा बसेर आय आर्जन बाटो खुल्यो, जे होस् तपाईँको सानो सहयोगले गर्दाखेरि होइन।
रोजगारीको एउटा आय आर्जनको एउटा बाटो चाहिँ खुल्यो। जे होस्।
हजुर, तपाईँले चाहिँ अब जे होस् आफ्नो कार्यकालमा धेरै कामहरू गर्नुभएको रहेछ महिलाहरूलाई सिपमूलक कामहरू दिएर होइन। र आज तपाईँले अब बत्तिसा मसला भन्नु होइन, त्यो चाहिँ बनाएर देखाउँदै हुनुहुन्छ होइन। त्यसमा चाहिँ सामग्रीहरू चाहिँ के के चाहिँदो रहेछ दर्शकवृन्दहरूलाई भनिदिनु त सामग्रीहरू।
हस्, यो बत्तिसा मसला बनाउनलाई खास चाहिँ साधारणतया चाहिँ गुँड, बत्तिसा, जनमेथी सुपले पनि काम चलाउनेहरू पनि छन्, तर त्यसलाई अब राम्रोसँग बनाउने हो भने 20 थरीको सामान चाहिन्छ यसमा।
बत्तिसा हजुर। हजुर हजुर। यसमा 20 थरीको सामानहरू।
20 थरीको सामान चाहिन्छ यो सबै गर्नको लागि, जस्तो गुँड, बत्तिसा होइन, अनि काजु, किसमिस, नरिवल, छोकडा, अनि अलमोन्ड्स, अनि त्यसपछि यो ज्वानो, मेथी, सुप होइन, अनि यो जिउ बाँध्नको लागि मेन चाहिँ यो मुस्ली, केसर, पेस्ता, यही सामानहरू।
हजुर हजुर। हजुर हजुर। हजुर हजुर। हजुर। त्यस्तो सबै।
जस्तो अहिले यसमा चाकु चाहिँ कस्तो भने जाडोमा चाहिँ चाकु राखिन्छ, गरम महिनामा चाहिँ चाकुले गरम गर्ने भएर चाकु राखिँदैन होइन।
हजुर हजुर। ए ए हजुर।
अनि मिश्री चाहिँ सधैँ राख्नुपर्छ, जाडोमा पनि गर्मीमा पनि होइन, किनभने मिश्रीले ठन्डा गर्छ भने चाकुले गरम गर्छ कि, यसलाई ब्यालेन्स मिलाइदिन्छ यसले।
गर्मी पनि मिश्री। ए ए ब्यालेन्स मिलाउनु
किनभने धेरै चिज राख्ने बेलामा हाम्रो जिउमा त यो तागतले गरम हुन्छ नि, त्यति बेला मिश्रीले चाहिँ ठन्डा गरिदिन्छ क्या यसमा।
हो हो हो। हजुर हजुर।
त्यो सामान चाहिँ विशेष गरी चाहिँ यही नै सामानहरू हो।
हजुर। दर्शकवृन्द, उहाँले आज बत्तिसा मसला बनाएर देखाउँदै हुनुहुन्छ है। तपाईँले देखाउनु नि त दर्शकवृन्दहरूलाई।
सर्वप्रथम यो ज्वानो, मेथी, सुप र यो चम्सुर, यसलाई राम्रोसँग धोएर होइन, राम्रोसँग केलाई केलाई गरेर सफा गरिसकेपछि यसलाई हल्का भुट्ने। सबै भुटिसकेको सामानलाई हामीले मिक्सर गर्नुपर्छ। यो मिक्सरमा यसरी सबै राखेर यो नभुटिकन गर्ने बेलामा अलिकता ठस्स गनाउने हुन्छ कि, त्यही भएर हल्का भुट्नुपर्छ। धेरै डढ्ने गरेर पनि भुट्नु हुँदैन, डढ्ने गरेर भुट्दाखेरि तितो हुन्छ, तितो मसला मिठो हुँदैन। त्यस कारण यो सुप, मेथी र यो ज्वानो अनि चम्सुरलाई एकै ठाउँमा राखेर यसलाई भुट्ने। र अर्को लास्ट यो यसैमा यो मुस्ली भन्ने एउटा जडीबुटी पाउँछ, यो जडीबुटीले चाहिँ मेन चाहिँ जिउ बाँधिने काम गर्छ यसले पनि। यो पनि यसैमा मिसाएर यसलाई मिक्सर गर्ने। 100 ग्रामको हिसाबमा मसलाहरू चाहिन्छ यसमा। यो मसला चाहिँ सुत्केरी मसला जहाँ पायो त्यहाँ किन्नुपर्ने हुँदैन, किनभने अहिलेको हिसाबमा होइन कतिले चाहिँ ढाँटेर पनि के के को धुलो भनेर बत्तिसाको धुलो पनि बेचिराखेको पनि हामीले देखेका छौँ। बत्तिसा मसला भनेपछि 32 थरीको जडीबुटीबाट यो बनेको हुन्छ र यो धुलो। अब यो यसमा गरेर यो पहिला सुरुमा खुवालाई मजाले यसरी भुट्यौँ हामीले होइन, खुवाले रातो रातो गरेर यसरी खुवालाई भुट्यौँ। खुवालाई भुटिसकेपछि हामीले तयार गरेका छौँ यहाँ दुध, चाकु र मिश्री पकाएर तयार गरेको सामान पनि छ यहाँ। यसलाई यसरी सबै यसरी गरेर मिक्स गर्ने, सबै मिक्स गरेर यो पकाएको पनि यसैमा यसरी खनाइदिने, सबै यसलाई पकाएको सामान सबै यसरी मिक्स गरिदिने।
फेरि अब मजाले भुट्ने यसलाई। अब यसरी यसलाई ठुलो आँच पनि गर्नु हुँदैन, सानो आँचमा पनि गर्नु हुँदैन, मन्द आँचमा मजाले गुट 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 गरेर पाक्ने गरेर लास्टमा सबै मसला हालिसकेपछि यो पाक्यो भनेर कसरी थाहा भने यो मसला नि भाँडामा टाँसिँदैन कि, स्वाट्ट गर्ने बेलामा सफा भएर आउँछ। यसरी खुवाले जम्मै खुवाको डल्लो यसरी सबै फुटाउने। यसरी फुटाइसकेपछि यसलाई मजाले चलाउने। अब यो पाक्दै गर्छ। यो पाक्दै गर्दाखेरि हामीले अरू सामानहरू पनि रेडी गर्नुपर्छ। जस्तो यो गुँदलाई राम्रो घिउमा अलिअलि गरी फुराउँदा एकैचोटि गर्ने बेलामा यो राम्रो हुँदैन, डल्लो ढिक्का पर्छ। यसलाई राख्ने बेलामा यति यति घिउमा डुब्ने गरी राखेर यसलाई फुराउँदै झिक्ने। र अरू यसमा पेस्ता अनि यो काजु, यो अलमन्ड्स बदाम, यो अब्जुस। यो अब्जुस भनेको यस्तो एक प्रकारको यो हामीले खाने ड्राई फ्रुट हो। यसले चाहिँ हाम्रो शरीरमा इनर्जी दिन्छ, इनर्जी दिन्छ। यसले चाहिँ काम गर्नको लागि हामीले जे काम गरे पनि इनर्जी दिँदैन, के पनि गर्न सक्दैन होइन। यसले चाहिँ इनर्जी दिने गर्छ। अरू सामानहरू चाहिँ जस्तो यो किसमिस, यो नरिवल, अर्को यो छोकडा, यो सबैलाई घिउमा हल्का गरेर भुट्नुपर्छ। यो चाहिँ यो मगज, यो मगजलाई चाहिँ मगज र यो उसलाई के अरे गुँदलाई चाहिँ अलिकति हामीले पहिल्यै छुट्याउनुपर्छ, किनभने बत्तिसा बनाइसकेपछि माथि डेकोरेसनको काम हुन्छ। यसले चाहिँ हल्का यसरी छुट्याएर पहिल्यै राख्नुपर्छ र केसरले पनि डेकोरेसनको काम गर्छ यसले राम्रो। यो चाहिँ विशेष गरेर प्रेग्नेन्ट भएको महिलाहरूले पनि दुधमा राखेर खान सकिन्छ यो चाहिँ। यसले चाहिँ हो। अब हामीले यो अब अहिले तयार गर्दैछौँ। यसलाई मजाले यसरी भुटिसकेपछि यसलाई गुट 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 उम्लेर आयो। यो अहिले उम्लिसकेको छ, पाकिसकेको छ। किनभने गुँद हामीले बत्तिसालाई अब यसमा राखेर गर्नुपर्छ। यो खुवालाई हामीले पहिला नै अलि गोल्डन गरेर भुटिसकेका छौँ होइन। अब यसमा यो बत्तिसा मसला हामीले यो ज्वानो मेथी सुपको जुन धुलो छ र मुस्ली सहितको यसलाई यसरी राखिदिन्छौँ। यसरी राखिसकेपछि हामीले यसलाई राम्रोसँग चलाउनुपर्छ। यो चलाउनुलाई चाहिँ अलि धेरै बेरसम्म राम्रोसँग चलायो भने सबैतिर फिटेर यो मिठो हुन्छ। अब हामीले यसमा गुँद पनि हालौँ। यसरी गुँदलाई यसरी मगजलाई सबै सामानलाई मजाले हालेर यसलाई गुट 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 गरी पकाउनुपर्छ। यो नरिवलको धुलो, यो छोरा, यो सबै घिउमा भुटेर निकालेको हो। सबै हल्का घिउमा भुट्नुपर्छ यो चाहिँ। यो किसमिस, यो सबै अलिअलि राख्नुको कारण के भने यो हामीले पछि सजाउनको लागि। यो पेस्ता, यो हामीले अहिले एक तोला पनि घिउ राखेको छैनौँ, सबै घिउमा भुटेको हो यो पहिला। यो पाक पुग्ने गरी भुट्यो भने यो ढुसी लाग्दैन। पाक राम्रोसँग पाकेको छैन भने यो ढुसी लागेर आउँछ। एक हप्तामा खान नहुने गरी ढुसी लाग्छ। पाक्ने गरी घिउ पुग्ने गरी राख्यो भने यो ढुसी लाग्दैन, राम्रो हुन्छ। एक महिनासम्म पनि खान मिल्छ। अब यसमा हामीले अझ अब लास्टमा राख्नुपर्ने यो बत्तिसा र यो ल्वाङकारी हो। यो बत्तिसा चाहिँ सुरुमा राख्दा भुटेर हामीले यो घिउमा भुटिसकेका छौँ र यो पनि राखिदिने। यो चाहिँ पाकिसकेपछि लास्टमा राखेर यसले छोपेपछि चाहिँ यसको काम गर्छ। यो भुट्नु हुँदैन, भुटेपछि यस्तो जुन हामीलाई दिने भिटामिन हुन्छ त्यो चाहिँ नष्ट भएर जान्छ। यो बत्तिसा राखिसकेपछि राम्रोसँग चलाउनुपर्छ यसलाई। यो हामीले एक किलो खुवाको बनाएका छौँ हैन। 1 किलो खुवाको लागि 100 ग्रामको दरले मसलाहरू सबै मिलाउनु पर्छ। यदि 2 किलो खुवा छ भने 200 ग्रामको दरले यसो गर्ने बेलामा मात्रा मिल्छ। तपाईहरुलाई यो सबै सामान उपलब्धि पनि छ हामीसँग। चोकमा रहेको, बुद्ध चोकमा रहेको अनिस किराना स्टोर्समा यो सबै सामान पनि पाइन्छ। म चाहिँ यसको व्यवसायी पनि हो। मेरो पसल, म अनिस किराना स्टोर्सको प्रोप्राइटर र मैले विशेष गरी यो मसलाहरू सबै बेच्छु पनि, आफै पनि बेच्छु। यदि कसैले अर्डर गरेर यस्तो गुटपाक कसैले अर्डर गर्नुभयो भने, चाह्यो भने बनाएर पनि दिन्छौँ हामी। बिस्तारै यो चिसो भएपछि यसो यसो गर्ने बेलामा यसमा घिउै घिउ आउँछ। यो घिउै घिउ आइसकेपछि लास्टमा यसो गरिसकेपछि यो ढुसी लाग्दैन कि। यसलाई तल पेटमा नतासिने गरी, नडढ्ने गरी राम्रोसँग चारैतिरबाट यसरी चलाउने, दायाँ बायाँ। कसैलाई कोसेली लगिदिनु पर्यो भने, सुत्केरीहरू हेर्न जानु पर्यो भने यसरी लगिदिँदाखेरि फरक पर्दैन। यो अब पाकिसकेको छ, जस्तो मैले अघि भने यो पाकिसकेपछि यसले यो भाँडामा टाँसिँदैन, त्यस्तै यसले छोडिसकेछ भाँडामा, यो पाकिसक्यो। यो अब यसलाई म सेट गर्नको लागि म तरिका सिकाइदिन्छु। एउटा बाटामा एकैछिन यता यो पानीलाई यसलाई यो पाकिसकेको छ, सबै छोडिसकेको छ भाँडामा। यसलाई सेट गर्नु पर्यो भने अब हामीले यसरी पहिला सुरुमा यो ल्वाङकारीलाई यसरी राख्दै जाने, चलाउँदै जाने, राख्दै जाने, चलाउँदै जाने। यदि केटाहरूलाई पनि यो गुटपाक खान मन छ भने बत्तिसा मसला नराखिकन केटाहरूलाई पनि बनाउन सकिन्छ। यो चाहिँ खानालाई, उनीहरूलाई केटाहरूलाई खानको लागि, विशेष गरी आइमाईहरूको लागि नै हो यो। यो बनाउनको लागि हामीले यति यो 1 किलो खुवाको लागि राम्रोसँग बनाउने हो भने 500 देखि 600 सम्मको र मेटेरियल्सहरू लाग्छ यसमा चाहिँ। यसरी यसलाई ग्यास अफ गरिदिने। अब यो राखिसकेपछि भुटिरहनु पर्दैन यसलाई। यसरी राम्रोसँग चलाएपछि यसलाई 5 मिनटको लागि हामीले छोपेर राखौँ। अब यसलाई 5 को लागि हामीले यसलाई भ्याप्प छोपेर राखौँ। यसो गरेपछि 5 मिनटपछि तपाईँले बाटोमा सेट गर्ने, सेट गरिसकेपछि बाँकी रहेको सामानबाट चाहिँ यसलाई डेकोरेसन गरिदिने। अनि यसलाई फ्रिजमा राख्नुभयो भने तपाईँहरूले 1 महिनासम्म यसरी अलिअलि चम्चाले झिक्दै तताउँदै दुधसँग खाने अथवा रोटीसँग खाने अथवा चिउरासँग खाने र खानामा पनि यो ततायो खानामा राख्यो खान सकिन्छ। विशेष गरी सुत्केरीहरूको लागि चाहिँ स्पेसल मसलै भयो र सुत्केरी नभएकाहरूलाई पनि पाठीघर दुखेकाहरूलाई, पेट दुखेकाहरूलाई, ढाड दुखेकाहरूलाई र यो जोर्नीहरू दुखेकोलाई हरेक किसिमको महिलाहरूको रोगहरूको लागि चाहिँ यो निवारण गर्नुको लागि चाहिँ एकदम आफूले नै होममेड गर्ने यो मसला चाहिँ एकदम सबैलाई चाहिँ राम्रो पुर्याउँछ। यो सेट गर्नु यसमा हामीले अघि 12 मसला चाहिँ भन्न बिर्सेछ। 12 मसला ल्वाङ, सुकुमारी, अलैँची, दालचिनी, जाइफल सबै किसिमको मसलाको पनि धुलो अलिकता राख्नुपर्छ। यसमा मैले राखिसकेको छु। र अब यो सेट गर्नुको लागि गइरहेको छु म। यसरी यसलाई मजाले बाटोमा खन्यायो। खन्याइसकेपछि यसलाई लेभल मिलाउनुको लागि यसरी मजाले यसो गर्ने बेलामा भित्र हावा पस्ने डर हुँदैन। भित्र हावा पस्यो भने यो ढुसी लाग्ने डर हुन्छ। यसलाई यसरी टाइट गरेर सेट गर्नुपर्छ। बाटोमा भक्क मात्रै खन्याएर हुँदैन। यसलाई यसरी टाइट गरेर सेट गरिसकेपछि यसमा यो माथिबाट घिउ आउँछ। यो घिउ आइसकेपछि चिल्लोले यसलाई ढुसी लाग्न दिँदैन। यसमा हामीले सबै यो घिउमा फ्राई गरेको भएर, शुद्ध घिउमा फ्राई गरेको भएर यो यसरी राखेर खाने बेलामा 1 महिनासम्म फ्रिजमा राखेर खाना 1 महिनासम्म पनि यो केही हुँदैन। अब यसमा सेट गरिसके यो। अब यसमा डेकोरेसन गर्नको लागि हामीले बाँकी भएको यो काजुहरू यसरी सेट गरिदिने, पिस्ता सेट गरिदिने र अर्को यो अघि ड्राई फ्रुटहरू जति पनि छन् बाँकी भएको सबैले यसलाई यसरी डेकोरेसन गरिदिने। यसरी यो मगजले, यो गुँडले पनि हामीलाई कहिलेकाहीँ गुडपाक बनाइरहनु बेलामा यसरी बत्तिसा मसला बनाइरहन सक्दैन, कहिलेकाहीँ भ्याउँदैन। त्यो नभ्याउने बेलामा, यदि नभ्याउने बेलामा हामीले पेट दुखिराखेको छ, हामीलाई तुरुन्त चाहिँ पेट दुखेको कम गर्नुपर्ने अवस्था आउँछ। त्यति बेला अलिकता गुँद किनेर लग्यो, बत्तिसा किन्यो, घिउमा अलिकता गुँद र बत्तिसाले सरर भुट्ने, त्यो भुटेको गुँद र बत्तिसालाई एक गिलास दुधमा राखेर घोलेर सरसर खाँदाखेरि पनि हाम्रो महिलाहरूको लागि जिउमा राम्रो हुन्छ। यो चाहिँ एकदम हतार गरेको बेलामा गर्ने चिज भयो। अर्को लास्टमा भनेको यो केसर, यो हाम्रो शरीरको लागि धेरै फाइदा हुने चिज यो हाम्रो हो। यो यसरी केसरले यसलाई सजाइदिने। यो अब गुडपाक तयार भइसकेको छ। यो यदि तपाईँहरूलाई कसैलाई यो गुडपाकको चाहिने सामग्री चाहनुहुन्छ भने बुद्ध चोकमा रहेको अनिस किराना स्टोर्समा यो सबै सामान पाइन्छ। हस् त, धन्यवाद।
दर्शकवृन्द, तपाईँहरूले सिक्नुभयो होला घरैमा बसेर हामीले बत्तिसा मसला कसरी बनाउन सकिन्छ भनेर र सरी दिदीले बनाएर देखाउनु भएको छ र उहाँले सबै मसलाहरू राखेर बनाएर देखाउनु भएको छ। हेर्दाखेरि पनि हामीलाई खाउँ खाउँ लाग्ने देखिरहेको छ दिदी है। हेर्दा नै अब कति राम्रो देखिरहेछ यो बत्तिसा। र हाम्रो अब महिलाहरूको लागि चाहिँ धेरै राम्रो छ होइन दिदी यो आङ बाँध्ने।
आङ बाँध्ने। धन्यवाद शोभा बहिनी। अब हजुरले पनि अलिकता यसो चाखेर हेर्नु न यो, अनि यसको प्रतिक्रिया के छ तपाईँलाई पनि दिनुहोस्।
दर्शकवृन्द, मैले अलिकति चाखेर हेर्न चाहँदैछु र यो कस्तो रहेछ है। मिठो छ स्वाद होइन, यसमा सबै मसलाहरू मिसिएको होइन। अब यो भर्खरै बनाएकोले तातो तातो पनि छ र खाँदाखेरि धेरै स्वादिलो राम्रो छ। स्वादिलो भन्दा पनि दर्शकवृन्द हाम्रो महिलाहरूको लागि चाहिँ एकदम जिउ बाँधिने र पेट दुखेकोलाई पनि कम गर्ने, जोड्नेहरूले हाम्रो जुन अब कम्मरहरू ढाडहरू दुखिरहेको छ भने पनि यसले चाहिँ धेरै राम्रो गर्छ। यो चाहिँ हामीलाई बनाउनु पर्यो भने चाहिँ तपाईँलाई सम्पर्क राख्यो भने हामीले सजिलैसँग यो यसको सामानहरू सजिलैसँग पाउँछ।
हुन्छ। यो कच्चा पदार्थ र मेटेरियल्स पनि छ पसलमा हाम्रो होइन।
हजुर, तपाईँले कसैलाई चाहिँ अब बनाउनलाई
र कसैलाई बनाएर दियो भने पनि हामी बनाएर दिन्छौँ। यो विशेष गरी एउटा अर्को पनि के छ भने गाउँघरका महिलाहरूलाई आङ खस्ने हुन्छ नि, पाठेघर झरेको के हो।
ए पार्टीको हो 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 त्यो
यहाँ सहरतिरको महिलालाई चाहिँ नहोला त्यस्तो होइन, तर गाउँघरको मसला चाहिँ उहाँहरूले चाहिँ कस्तो भने पाखनबेत भन्ने एउटा पाउँछ कि।
हजुर हजुर
हुन त यो बत्तिसा पाखनबेत पनि मिक्स छ, उहाँहरूले चाहिँ पाखनबेत पकाएर खाने भनेर खान्छन् के।
हजुर हजुर मिक्स छ।
तर पाखनबेतमा चाहिँ जडीबुटीहरू मात्रै भयो, अरू अरू सामान हुँदैन होइन।
हजुर हजुर
तर यो यसरी पाखनबेत सहितको यसो बनाएर खाँदाखेरि त्यो आङ खस्ने रोगलाई पनि एकदम राम्रो हुन्छ। अब धेरै नै खसिसकेको छ भने त्यो त अपरेसन नगरी पनि हुँदैन होइन, तर अलिअलि झरेकोहरूलाई चाहिँ यसले एकदम ठिक गर्छ यो औषधिले।
हजुर हजुर ठिक गर्छ है। र अब तपाईँले देखाउनु भयो होइन, आफ्नो अमूल्य समय दिनुभयो र यो गृहिणी कार्यक्रम हेरिराख्नु भएको दिदीबहिनीहरूलाई चाहिँ अन्तिममा चाहिँ के भन्न चाहनुहुन्छ?
हामीलाई काम गर्नलाई लाज मान्नु पर्दैन, आफ्नो हातमा जे छ काम त्यही गर्ने हो।
लाज मान्नु हुँदैन।
मैले त यो काम जानेको छु, सानो नै मलाई त लाज लाग्छ, म गर्दिनँ। एउटा सानो लबिन टोक्ने किन नबनाउने होइन, एउटा ठुल्ठुलो चाहिँ कारखाना किन नखोल्ने?
हजुर हजुर
महिलाहरूले सानोदेखि ठुलोसम्म गर्न सक्षम चाहिँ महिलाहरू छन्, तर त्यसमा चाहिँ हामीलाई समय होइन, त्यसपछि पैसा, ब्याङ्कले पनि पट्याउनु पर्यो कि।
हजुर
मान्छेलाई काम गर्ने सिप छ तर पैसा छैन, अब के गर्ने? अब त महिलाहरूको लागि भनेर विशेष गरी ब्याङ्कहरूले पनि न्यूनतम ब्याज दरमा होइन सबै चिजहरू अहिले त दिइरहेको छ नि, त्यसको चाहिँ फाइदा लिन जान्नु पर्यो कि।
हजुर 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 हजुर
फाइदा त्यसो गर्दाखेरि चाहिँ आफूलाई पनि राम्रो, घर परिवारलाई पनि राम्रो, आफू खुसी घर परिवार खुसी त सबै खुसी, संसारै खुसी देख्छन् हामीले।
सबै खुसी, सबै संसार।
मेरो चाहिँ सबैजना खुसी भएर दिदीबहिनीहरू होइन आफ्नो घरमा जानेको सिपहरूलाई अगाडि ल्याउनुहोस् भन्दै म चाहिँ एकदम अनुरोध गर्दै होइन आजको कार्यक्रममा चाहिँ शोभा बहिनीले मलाई चाहिँ धेरै दिन अगाडिदेखि यो भनिरहनु भएको थियो होइन। उहाँ पनि बिहाको व्यस्तता र मेरो पनि आफ्नो व्यस्तताले समय दिइरहनु पाएको थिएन र आज चाहिँ यो कार्यक्रम चाहिँ जुराइदिनु भयो, यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, तपाईँहरूले आज बत्तिसा मसला घरैमा बसेर सजिलैसँग बनाउन सिक्नुभयो होला भन्ने मैले विश्वास लिएको छु र त्यस्तै गरी तपाईँहरूमाझ पनि यस्तै नयाँ नौलो सिपहरू लुकेर बसेको छ भने तपाईँले यसमा सम्पर्क गर्न सक्नुहुनेछ र यस्तै नयाँ नौलो कार्यक्रम लिएर तपाईँहरूमाझ अर्को कार्यक्रम लिएर भेट्ने बाचा गर्दै आजको लागि यति नै र सम्पूर्ण युनिट लगायत मलाई पनि बिदा दिनुहोस्। हस्त, नमस्ते।